नमस्कार सम्पूर्णलाई न्यू भिडियोमा। आज यस भिडियोमा हामी न्यू पोलिसी युट्युबमा नयाँ एउटा रणनीति आउँदैछ। 17 नोभेम्बरदेखि युट्युबले एउटा पोलिसी बनाएको छ। त्यो पोलिसीमा के के कुराहरू व्यवस्था गरिएको छ त्यस सम्बन्धमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण युट्युब प्रयोग श्रोताहरूको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
युट्युबमा हुने मुख्य परिवर्तनहरू यस प्रकार छन्। भिडियो गेमहरूमा वास्तविक मानव पात्रहरूको प्रयोग गरी गरिने ट्र्याकिङ हिंसा जस्तै नागरिकमाथि ठूलो मात्रामा हिंसा यातना दाखिला गरिएका दृश्यहरू अब 18 वर्षमाथिका प्रयोगकर्ताहरूले मात्रै देखिने गरी उमेर प्रतिबन्ध हुनेछन्। यस्ता भिडियोहरू राख्दाखेरि 18 वर्षदेखि माथि भनेर डिक्लेयर राख्नुपर्ने हुन्छ। त्यसैगरी डिजिटल सञ्चित वस्तुहरू, स्किन्स, कस्मेटिक्स, NFTs जस्ता सामग्रीहरू प्रयोग गरेर खेल जात्रा, ग्याम्बलिङ गरिने वा क्यासिनो शैली खेलहरू, सत्य पैसा नभए पनि भनेको सत्य पैसा नभएका यिनी फक्कै खेलहरू देखाउने भिडियोहरूमा पनि कडापन हुनेछन्। यस्ता भिडियोहरू 18 वर्ष प्लसका लागि भनेर मात्र राख्नुपर्नेछ। पुराना अपलोड भएका भिडियोहरूमा पनि स्ट्राइक नपर्ने तर उमेर प्रतिबन्धमा पहुँच हुने पनि सम्भावना रहनेछ। स्ट्राइक चाहिँ लाग्दैन भिडियोमा, त्यसको लागि आत्तिनु पर्दैन। अनि यसले को कसलाई अवसर पुर्याउँछ भनेको छ। यदि तपाईँ जेमाले स्ट्रिम अपलोड गर्नुहुन्छ भने, गेमिङ भिडियोहरू अपलोड गर्नुहुन्छ भने विशेष गरी मानव जस्तै मानव पात्र भएका हिंसात्मक दृश्यहरू समावेश छन् भने त्यस्ता भिडियोमा उमेर पनि प्रतिबन्ध लगाइनेछ यो हिंसात्मक भिडियोहरूमा। त्यसै गेमिङ समयका डिजिटल वस्तुहरूको प्रयोगसँगै हुने ग्याम्बलिङ शैलीको सामग्री बनाउने व्यक्ति च्यानललाई पनि आँखा लगाइनेछ भनेको अलिकति खतराजनक हुन सक्छ यस्ता भिडियो राखेमा। 18 वर्ष मुनिका प्रयोगकर्ताहरूलाई साइन इन नगरेको प्रयोगकर्तालाई यस्ता भिडियोहरू हेर्न कठिन हुनेछ। त्यसैगरी उपयुक्त रूपमा एडिट, ब्लर वा हिंसात्मक भागलाई कम गरेर राख्ने रणनीति लिँदा समस्या कम हुन सक्छ भनेको छ। यस्ता समस्यालाई कम गर्न यी उपायहरू अपनाउनुहोला। धन्यवाद।